यो च्याउ पाक्दैछ, च्याउ पकाएको। यो मासु लिएको छ, मासु तातो पानी लगाइराखेको छु, धुनुपर्ने छ यो। यहाँ पनि छ च्याउ, च्याउ लिएको अरे 160को आधा किलो। अनि के भन्नु र, कुखुराको मासु पकाएको अवस्था हाम्रो कराईमा।
हो र,
ओ my God, प्याज त डढिपसकेको छ।
कहिले पठाइदिनुहुन्छ भाउजू? तपाईँले दिएपछि तपाईँको जिम्मा हुन्छ। के गर्दै हुनुहुन्छ? ल है, ल कमाउनु है। जाडो कस्तो छ हौ?
प्याज काटेको अवस्था। यो चाहिँ च्याउ है, च्याउ पराले च्याउ 340 रुपियाँ केजी।
खोक्राइहाल्यो अन्डाका नाम अन्डाका
हाम्रो खाना यो चाहिँ च्याउ हो, च्याउ पाकिसक्यो।
राखे
आमाको लागि च्याउ पाक्दैछ, अब खाने।
राखे
हाम्रो लागि चिची। यहाँ चाहिँ हाम्रो च्वाचेको मासु पनि छ है, हिजो पकाएको यो च्वाचेको मासु।
पिसिँदरै नभएको।
यो च्वाचेको चाहिँ के परे भित्रेस। यहाँ पनि छ आपा हिजो राखिदिएको।
ए
गरम मसला, गरम मसला, जिरा र धनियाँको पाउडर।
त्यसरी ठिकै सुगर अलिकति क्लियर नभएको खाएर
अब चाहिँ मासु चाहिँ यतिको अवस्था भइसकेको अवस्था है।
लागेन
ल
चिसोले।
चिकन खाने हो आज मस्तसँगले।
अनि बुढाले मास्तिर बस्दै त घाम लाग्दैछ। अनि सुते मैले ओछ्यानमै गुटमुटेर।
मासु चाहिँ यतिको भइसक्यो, खरिएर चुर्लुम भयो नि त, चुर्लुम सक्छ कसैले। अब धनियाँ काटेर अलिक सानो सानो काटे। काट्ने मान्छे चाहिँ यता हेर्नुहोस्, यता हेर्नुहोस्, हेर्नुहोस्।
मासु यति छ, हाम्रो लागि त पुग्छ नि, दुई छाक हुन्छ नि।
आपाको दाल हो यो, अचार पुदिनाको
यत्रो सानो सानो, यत्रो त यत्रो सानो, यत्रो अहिले म
थोरै। लावाको कस्तो छ लावा?
माम पनि खाऊ।
सुप कस्तो छ? अच्छा लगता है? खाइदेऊ त। आमा
तातो
च्याउ र माम यहाँ छ है, च्याउ चाहिँ
सरी म स्कुल ल्याउँछु ल। ल दाल खाने
यहाँ च्याउ दही। हेलो या माम खानुभएको? चिची माम खानुभएको हो? My God. यो विष्णुमायाको माम, विष्णुमाया चाहिँ यतै।
माम खाऊ, माम खाऊ।
हाम्रो दाउरा यस्तो छ किचन।
चिची निलो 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 चिची खाऊ,
यता पनि छ चाहिँ
निलो माम खाऊ, माम खाऊ।
कराईमा छ। कस्तो छ त?
छेउबाट खाऊ, छेउबाट खाऊ।
गजब।
एकदम दामी छ, दामी। खानुमा बल गर, जिउ केही हुँदैन।
हातले खानु, हामी म पनि हातले खाने, म पनि हातले खाने।
मासु, खिर, दाल, चटनी,
ताता
अनि
सुँगुरको मासु भए हुन्छ कि कुखुराको मासु, ब्रोइलर, मस्ती मस्ती खाएको एकदम स्वादिलो स्वादिष्ट गजब छ।
चुप लाग।
खाउन खाऊ, बस बस भाइ, खाइले ल।
भुजूको मासु त।